ठुलो बुढी गणेश तिम्रो नाम।
रिद्धि सिद्धि साथमा रे घुम्छौ शिवधाम।
रिद्धि सिद्धि साथमा रे
घुम्छौ शिवधाम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिवगौरीका
प्यारा छोरा गणेश तिम्रो नाम।
चतुर्बाहु
नारायणको दर्शन गर्न पाऊँ। चतुर्बाहु नारायणको दर्शन
गर्न पाऊँ। सिन्दुर धूप लड्डु चढाई भक्तले गर्छ ध्यान।
सिन्दुर धूप लड्डु चढाई भक्तले गर्छ ध्यान।
विघ्न बाधा हटाउने हो नि तिम्रो काम। विघ्न बाधा
हटाउने हो नि तिम्रो काम।
शिवगौरीका
प्यारा छोरा गणेश तिम्रो नाम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊँ। चतुर्बाहु नारायणको
दर्शन गर्न पाऊँ।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो सत्सङ्गको क्रममा यो काठमाडौँ कोटेश्वरमा अवस्थित कोटी विनायक भजन मण्डल काठमाडौँ 32 कोटेश्वरमा आइपुगेका छौँ। यहाँ आइपुग्न पनि कोही माध्यम, एकजना बुवा माध्यम बन्नुभयो। हाम्रो थली दिव्यपुरीको आश्रम नजिकै बस्नुहुने श्रद्धेय बुवालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै माध्यमबाट आज हामी यो स्थानमा आइपुगेका छौँ। यहाँ सत्सङ्ग, भजन, कीर्तन र एउटा गणेशज्यूको यो जुन साक्षात कोटी विनायक पनि विराजमान हुनुहुन्छ। यहाँ हामीसँग बसेर अहिले एकजना श्रद्धेय गुरुदेव, अहिले उमेरले 84 वर्ष हुनुहुन्छ तर ऊर्जावान हुनुहुन्छ, हेर्दाखेरि धपधप बलिरहनु भएको छ, श्रद्धेय गुरुदेव श्री कृष्ण प्रसाद खनालज्यू। उहाँसँग हामी सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ गुरुदेव।
धन्यवाद, नमस्कार।
गुरुदेवको संक्षिप्त परिचय हुन त हजुरले अघि मलाई बताउनु भयो, तर पनि दिव्यपुरी हेर्ने दर्शकहरूको लागि पनि बताइदिनुहोस् न।
हजुर, मेरो नाम नै अघि भनिहाल्ने भयो, कृष्ण प्रसाद खनाल हो। म खनाल वंशमा भनिन्छ के भने तनहुँबाट आएका चाहिने खनालहरूको परिन्छ भनेको छ। यो पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्दाखेरि सँगै आएको रे खनाल, भट्टराई, अर्याल, ढकाल आदि चार ब्राह्मणहरूको आफ्नो आफ्नो भूमिका छ नि सबैको मध्येमा। र हामी खनालहरूलाई चाहिँ मूल पानीमा चाहिँ जग्गा दिएको रहेछ। कुलदेवता पूजा हाम्रो त्यहाँ हुन्छ। तर मेरो बाजे हजुरबाहरू नै चाहिँ ललितपुरपट्टि गएर चाहिँ बस्नुभएको रहेछ, त्यहाँ शङ्खमूल एरियामा र तीर्थको रूपले बस्नुभएको रहेछ। मेरो जन्म पनि त्यहीँ भएको हो, ललितपुरमा जन्म भएको हो। त्यसै कारणले म त्यहीँ हुर्केँ वरेँ। अब काठमाडौँ ललितपुर भएन, काठमाडौँ पढाइ अढाइ पनि भयो होइन। अब अहिले पछि गएर चाहिँ नि विकास हुँदै आउँदाखेरि जब अर्मीको बाटो खुलेपछि सबै ठाउँ ठाउँमा बाहिर घर बनाउने क्रममा म अहिले कोटेश्वर 32 नम्बर वडाको चाहिँ नरेफाँट भन्ने ठाउँमा बसेको छु। मैले प्रायः चाहिँ नि नेपालका तीर्थहरू गर्ने मध्येमा भ्रमण गर्ने पनि पहिला नेपालकै चाहिँ भ्रमण गरेर मात्रै अन्त भ्रमण गर्नु राम्रो। विश्वमा सबै ठाउँ भ्रमण गर्नु हुन्छ, जान्नुपर्छ, तर पहिले नेपालकै विषयमा जान्नुपर्छ भने मेरो आफ्नो सिद्धान्त भनौँ। यसै गरेर तीर्थ व्रत दान धर्म गर्न जाँदाखेरि पहिले आफ्नै चाहिने देशभित्रका तीर्थहरू देवी देवताहरूको स्थलमा चाहिने दर्शन गरेर त्यहाँको बारे जानकारी गरेर अनि विश्वका जुनसुकै ठाउँमा गर्दाखेरि नराम्रो कुरो होइन, तर आफ्नो आँगनको चाहिने वास्तै नगरिकन बाहिर जाने जुन प्रवृत्ति छ त्यो चाहिँ अलिक ठिक होइन जस्तो मलाई लाग्यो हुनाले, जस्तो भारतमा द्वादश ज्योतिर्लिङ्ग भनेर जाने प्रसिद्ध छ, हामीहरू सबै जान्छौँ, धेरैजना साल सालमा धेरैजना जान्छौँ, तर नेपालमै प्रसिद्ध हुनुभएको चाहिँ 64 ज्योतिर्लिङ्गमा धेरैलाई थाहा भएन। यसै कारणले मैले 62 सालतिर एउटा समिति बनाएर चाहिँ 10 जिल्लामा रहनुभएका 64 ज्योतिर्लिङ्गको परिचय गर्ने, त्यहाँ गएर दर्शन गरिकन त्यहाँको फोटो पनि लिने, केही प्रचलन पनि गरेर चाहिने गर्ने काम जुन गरेँ, 3 वर्ष लागेर चाहिँ लाग्यो त्यो, किनभने अस्त बेला नुहाउने बेला हामीले गर्ने गर्दैनथ्यौँ र त्यो हेर्दाखेरि 3 वर्ष लगाएर त्यो यात्रा पुरा गरियो र अनिखेरि एउटा पशुपति दर्शन एवं 64 ज्योतिर्लिङ्ग दर्शन एउटा पुस्तक पनि निस्केको छ मेरो।
त्यो पुस्तकबाट चाहिँ नि सबैलाई प्रचार प्रसार गरियो, फोटोहरू पनि निकालिदिएको छ र टेलिभिजनहरूबाट पनि गरिदिने काम। त्यस्तै गरेर नेपालमा अरू पनि देवी देवता साँच्चै भनौँ भनेदेखि विश्वमा सनातन धर्मको प्रादुर्भाव भएको ठाउँ भनेको नेपाल हो भनेर हामीले भन्न सक्छौँ, प्रमाणहरू छँदैछन्। सनातन धर्मको उद्गम स्थान हो यो नेपालै हो। पछि जे जति चाहिने सम्प्रदायहरू निस्के आफ्नो ठाउँमा छन्, तर सनातन धर्म भनेको पछि निस्केको होइन, वेदबाट आधारित वेदकै संविधान अनुसार चलेको हुनाले वेद पनि नेपालमै चाहिने प्रकार लेखिएको हुनाले व्यासजीले लेख्नु भएको कारणले गर्दा यो पछि लेख्ने काम मात्रै व्यास हुन त सनातन त वेद त पहिलेदेखि स्मृतिमा आउने कुरो, ऋषिमुनिहरूको मनमै उब्जने कुरो, तर पनि द्वापरमा आएर सबैलाई सजिलो होस् भनेर वेद पुराणहरू जुन व्यासजीले चाहिँ प्रकाशमा ल्याउनु भएको त्यो ठाउँ नेपाल भएको हुनाले नेपालीले सबैलाई धर्मको चाहिने उपदेश दिनु पर्दछ। सनातन धर्म भनेको के हो भन्ने कुरो बुझाउनु पर्छ, सबैलाई मान्यता दिनु हो भन्ने कुरा सबैलाई जानकारी दिनु पर्यो भन्ने कुराको मान्यता राखेका हुनाले म त्यसै काममा घुमिरहन्छु। कहिलेकाहीँ सज्जन भक्तहरूले भने पुराणहरू पनि भनिदिने, होइन भने ठाउँ ठाउँ यस्ता प्रसिद्ध ठाउँ आफूले थाहा पाएर जान सक्ने ठाउँमा घुम्ने हो इत्यादि काममा लागेको छु म।
अब हजुरको पिता पुर्खादेखि बाल्यकालदेखि नै यो थियो कि हजुरलाई कसरी यो संस्कार कोही गुरु परम्पराबाट आबद्ध हुनुभयो कि कसरी यो भाव आयो त हजुरलाई?
हजुर, अब ठिक भन्नु, गुरु परम्परा नभएकोलाई अस्कल्टो भनेर मानिन्छ। मलाई सबैभन्दा पहिलो गुरु मेरो चाहिँ नि बुवा नै हुनुहुन्थ्यो। मेरो बुवाको नाउँ चन्द्रकान्त शर्मा थियो। उहाँले बिहान उठेर स्नान 4 बजे उठ्नु पर्दछ अनि 4 बजे उठेर स्नान दान गरेर दिनको 1000 गायत्री जप गर्नुपर्छ। यो बाहुनको चाहिँ नि हो, बाहुनले 1000 गायत्री जप गर्ने हामीलाई सिकाउनु भएको बाले दान दक्षिणा लिन पनि बाहुनलाई चाहिने अधिकार त लिन सक्छ, तर जुन बाहुनले 1000 दान गायत्री जप गर्ने आँट गर्दैन र दान लिएको आफूले दशांश दान गर्दैन, त्यसले पचाउन गाह्रो पर्छ, त्यो पछि फस्छ। त्यस कारणले यदि तिमीहरूले 1000 गायत्री दान जप गरेर चाहिँ दानको दशांश चाहिँ गर्न सक्छौ भने लिन सक्छौ, होइन त्यति आँट गर्दैनौ भने पचाउन गाह्रो पर्छ भनेर हामीलाई मलाई बाले सिकाउनु भएको यही हो। मैले त्यसैलाई मान्यता गरेर लिएर आएँ। मैले 5.5 वर्षको उमेरमा मेरो व्रतबन्ध भएदेखिको 4 बजे उठेर स्नान गर्ने अहिलेसम्म पनि मेरो चलन छँदैछ है। त्यसमा एउटा मलाई के प्रभाव ठुलो परेको भने हाम्रो बुवाले को तिनटी हाम्रो आमाहरू बिहे गए, एउटी मरेपछि अर्कै अर्की मान्छे हाम्रो आमा कान्छी चाहिँ हुनुहुन्थ्यो, बुढाको छोरा भन्नु पऱ्यो हामीहरू होइन त। 50 वर्ष उमेरमा अनि हाम्रो आमा बिहा गर्नुभएको छ। त्यसमा तेस्रो भनौँ न साइलो छोरो म, अरू छोरालाई भन्दा मलाई चाहिँ डोडारो, मेरो पनि प्रवृत्ति त्यस्तै थियो, उगाउनुहुन्छ तीर्थक्षेत्र लैजाउन, भजन सरमा पनि हात उगाएर लाउनुहुन्थ्यो। बुवाको भनेको के थियो भने नपठे छ उति बेलाको चलनअनुसार नभए जैन मन्दिर आदि आदि कुराहरू चाहिने आफ्नो उसमा राख्नुपर्छ भन्ने कुरा थियो क्या भएको। त्यसै भए हुनाले म त्यतापट्टि लागेँ। एउटा ठुलो प्रभाव चाहिँ के पर्यो भने बाले शरीर छाड्ने टाइममा 15 दिन अगाडि नै चाहिनेदेखि अब मेरो दिन सिद्धियो।
ए
बाबुको नाम पाटनमा चलेको थियो, पाटनमा बालाई नचिन्ने कोही पनि थिएनन्।
इच्छा मृत्यु गर्नुभएको थियो क्या?
उहाँले चाहिँ के भने त्यही भयो, उहाँले जजमानी आफूले गर्नु भएन, किनभने त्यो पचाउन सकिन्न भनेर हामीलाई पनि त्यही सिकाउनु भएको। तर कसैलाई अड्क्यो भनेदेखि त्यो गरिब छ भने आफ्नो खर्च लगाएर गराइदिनुहुन्थ्यो अरे भन्ने सुनेको मैले है। अब त्यो 15 दिन अगाडिबाट बाले चाहिँ नि अब मेरो चाहिँ दिन सिद्धियो है भनेर चाहिँ बस्नुभयो। ज्वरो आयो अलिकति बालाई, अनिखेरि उति बेलाका अनुसार बाको ऊ अनुसार यो कार्तिक शुक्लमा परेको थियो चाहिँ नि अब 10 दान गर्नुपर्छ, यो दान गर्नुपर्छ, ऊ दान गर्छ मर्ने बेलामा भन्ने कुराहरू सबै सिकाउनु भयो। अनि अन्तिममा दिन भएपछि चाहिँ नि फेरि ल मलाई अब घाटा लैजानुपर्छ तिमीहरूले। मेरो मामाहरू पनि, मेरो मामा हुनुहुन्थ्यो सानो मामा, फेरि नारी हेरेर 3 मिनट बाँकी छ पनि भन्न सक्ने कविराजहरू डाक्टर भर्खर एक दुईवटा भएको थियो नि त्यति बेला आएर सबै, यो 11 सालको कुरा हो। हेर्दाखेरि उनीहरूले सबैलाई तिमीहरू राम्रोसँग बस, अनि फेरि बाले के सिकाउनु भएको थियो भने हाम्रो आमा त रुन थाल्नुहुन्थ्यो नि, अनि अहिले बिरामीको अलि मर्ने बेला रुनु हुँदैन, पछाडि गएर आफूले मन थाम्न सके रुने, अगाडि आएर चाहिँ नरुने, मन्त्र पढ्ने होइन, नारायण नाम देवताको नाउँ लिने, यस्तो गरेर मलाई पनि ल यो पाठ गरेर सिकाउनुहुन्थ्यो, त्यो सिकायो मैले गर्थेँ। मैले अब जुन दिन यो चाहिने के भने पौख चाहिने उसमा चाहिने बाले चाहिने प्राण त्याग्नु सप्तमी तिथिमा बिहान सबेरै हामीलाई ल अब मलाई लगेर घाटमा लैजा, अर्जलमा राख, ल एउटा पहिला गाई नै दान गर्नुपर्छ। दान गर्दाखेरि जुन आफूलाई राम्रो लागेको छ असल छ त्यो चाहिँ दान गर्ने, त्यो चाहिँ दुध नदिने गाई दान गर्ने यो राम्रो होइन त्यो भनेर सिकाउनु भयो। अनि राम्रो गाई चाहिँ पालिराख्नु भएको थियो बाले, बैतरणीमा दान गरेर मर्ने बेला गाई दान गर्नुभयो। अरू चाहिँ चारवटा धेर्नु त गाई दान सबै गर्नुभयो। ल मलाई सुनाइदिया, यो पानीमा चाहिँ अर्धजलमा सुताइदिया आफैले भन्नुभयो।
ए
ल अनि अर्धजलमा सुताएपछि ल तिमीहरूले जाने क्रमशः मलाई पानी हालेर नारायण भन भन्नुभयो र अनि सूर्य उदयको हेरेर प्राण त्याग्नुभयो। के को प्रभावले भने गायत्री जपको प्रभाव। त्यसो कारणले गर्दाखेरि मेरो मनमा पनि गायत्री प्रतिको आस्था अहिलेसम्म पनि त्यत्तिकै छ। र मेरो माग पनि के भनेदेखि मरण अवस्थामा अस्पताल यताउति गरेर होइन, तीर्थमै चाहिने जल छोएर मर्न पाइयोस्। र अब बागमतीमा रानीति भनौँ के भनौँ, अब पुस्तकै पाल्तीको ढलमती भयो, यहाँ बागमती मनमती भन्ने ठाउँ छैन। त्यसै कारणले अहिलेको अवस्थामा नजिक नारायणघाट अलि टाढा छ, देवघाट चाहिने त्यहाँ दुर्गा तीर्थ जुन हो कुशेश्वर हामी भन्छौँ, त्यहाँ 2-2.5 घन्टामा पुगिने भएको हुनाले नजिक मान्नु पनि पर्यो। पनि फेरि सुनाकोशी त्यहाँनिरलाई साक्षात् दुर्गा माताले नै कुशिक ऋषिको निमित्त आफै जल भएर प्रवाह गरिदिनु भएको प्रमाण पनि थाहा पाएको हुनाले मैले अहिलेसम्म पनि उहाँहरूसँग प्रार्थना के गर्छु भने मेरो मरण चाहिने पनि यहीँ हुनुपर्छ,
कुशेश्वरमा,
कुशेश्वरमा दुर्गा तीर्थमै हुनुपर्छ। फेरि अरूको जस्तो दुःख खाएर होइन, म अब जान्छु शिवका भक्तहरू दुर्गाका यसरी जान्छन् भन्ने कुरो ऊ देखाएर चाहिँ प्रमाण देखाएर चाहिँ मैले प्राण छोड्न पाउँछ भनेर शिवजीलाई र दुर्गा मातालाई चाहिँ मैले प्रार्थना पनि गर्ने गरेको छु। यसै क्रममा अहिले म प्रायः धेरै जसो अब त्यहीँ हेर्नुहोस्, साक्षात् हामीले दसैँ मान्ने गरी आएको दुर्गा प्रकट हुनुभएको ठाउँ त्यहीँ, दुर्गासँग युद्ध गर्न आएका शुम्भ निशुम्भको गुफा पनि अहिले हामी तिमाल जुन भन्छौँ त्यो चित्रकूट पर्वत पनि भनिन्छ त्यसलाई। त्यो पर्वतको चाहिने मुनतिर चाहिने अहिले पनि चाहिने त्यहाँ चाहिने गुफा छ। र दुर्गाले चाहिने प्रकट भएर त्यहाँ आएर चाहिने जुन हो शुम्भ निशुम्भलाई चाहिने सँग युद्ध गर्नुभएको यो इतिहास हेर्नुहुन्छ भने यो हामीले के को भने स्कन्द पुराणको हिमवत खण्डमा हामीले हेर्दाखेरि यसको प्रमाण पाउँछौँ। त्यहाँ गएर हेर्दाखेरि पनि के भने तपाईँले सुन्नुभएको होला, चण्डीमा पाठ गर्दा छ फेरि पित्तम च मुकुटेश्वरी भनेर चण्डीमा आउँछ एउटा, मतलब मेरो पित्तलाई मुकुटेश्वरीले रक्षा गरिदिनु होला भन्ने त्यसको अर्थ हुन्छ। यहाँ मुकुटेश्वरीको कहीँ पनि यहाँ तपाईँले देख्नु भएको छैन होला, मन्दिर देख्नुभएको छ छैन, तर कहाँ छ त भने मूलकोटमा, जहाँ दुम्जाको उता मूलकोट छ, त्यो मूलकोट भनेकै यी दैत्यहरूसँग चाहिँ युद्ध गर्दाखेरि मुख्य सुरु गरेको ठाउँ रहेछ दुर्गाले।
मुलकोट। ए
त्यो दैत्य शुम्भ निशुम्भलाई तपाईँको ल युद्ध गर्नलाई त जिस्काइन्छ अनि भना पनि हुन्छ नि, त्यसै गरेर त्यो कुशेश्वरको पारी बसेर चाहिँ दुर्गाले चाहिँ शुम्भ निशुम्भहरूलाई हङ्कार दिनुभयो, तिनीहरू निस्केर आए, तिनीहरूलाई खेलाउँदै लैजानुभयो। मूलकोट माथि पुगेर त्यहाँ एउटा मुकुटेश्वरी तपाईँले देख्नुको भएको छैन, भएन म लगिदिन सक्छु, जहाँ मुकुट आफ्नो झिकेर राख्नुभयो त्यो ठाउँलाई मुकुटेश्वरी भन्छन्। त्यहाँ मुकुटेश्वरीमा चाहिँ ऊ राखेर आफ्नो मुकुट राखेर तल आएर जहाँ हामी मूलकोट भन्छौँ त्यहाँबाट युद्ध सुरु भएको देखिन्छ। त्यहाँबाट युद्ध सुरु गर्दै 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 आएर कुशेश्वर आइपुग्नुभयो। कुशेश्वरबाट पारी गएर पनि जुन ठाउँमा धेरै यी दैत्यहरू त धेरै आए नि, हजार हजार लाख लाख आए, तिनलाई सबैलाई मार्दाखेरि जो रगतको थुम्को भयो अहिले पनि त्यहाँ गाउँले भाषामा राखा थुम भन्छन्, त्यो माटै रातो छ, त्यसको प्रमाण छ। यसरी युद्ध गर्दै गएर कुशेश्वरदेखि लिएर पारिपट्टि त्यो चाहिँ राकाथुम भनेको रामेछाप जिल्ला जो सुनकोशीको पारिपट्टि पर्छ, त्यहाँ बसेर सबैलाई चाहिँ संहार गरिसकेपछि दुर्गाले चाहिँ त्यही लडाइँ गर्ने क्रममा लडाइँ गर्दै उता उता जाँदै जाँदै गरेर चाहिँ खानादेवी अहिले जहाँ हामी भन्छौँ त्यहाँ मुनतिर एउटा तपाईँहरूले देख्नुहुनेछ, त्यहाँ दुर्गा तीर्थ भन्ने छ, फेरि खोलै छ दुर्गा नाम भन्ने। त्यहाँ गएर खड्गलाई पखालेर अहिले जहाँ खानादेवी भनिएको छ त्यो ठाउँमा खाँडोलाई चाहिँ राखिदिएर अनि त्यहाँबाट पनि त्यो रिसको झुकमा रन्थन्ने जानुभएको दुई चारवटा आएका दैत्यहरूलाई गर्दै तिनीहरूले लखर्दै गएकालाई उहाँ हामी चाहिँ कालिम्पोङ जान्छौँ नि, त्यहाँ कुरी भन्ने ठाउँ छ नि, हो त्यो इन्डियाको चाहिँ कुरुक्षेत्र र यहाँको कुरी त्यही हो।
ए
त्यहाँसम्म चाहिँ दैत्यहरूलाई चाहिँ संहार गरिसकेपछि अनि त्यहाँबाट माथि गएर कालिन्चोकको जलमा विश्राम गर्नुको निमित्त जलभित्र प्रवेश गर्नुभएको हुनाले कालिन्चोक देवी भनेर भनिएको भन्ने इतिहास हामी यसरी पाउँछौँ। र अहिले हामीले मानिआएको जुन दसैँ हो, दसैँमा मान्नुपर्ने दुर्गाको हो चाहिने स्थान भनेको कुशेश्वर पारिपट्टि दुर्गा तीर्थमै हो भन्ने कुरा हामीले यसरी प्रमाणित पाएका छौँ। अहिले पनि भक्तजनले जान चाहनुहुन्छ भने कुशेश्वरको दर्शन गरेर पारिपट्टि गएर दुर्गा माताको त्यहाँ के रहेछ भने कुशिक ऋषिले तपस्या गर्नुभएको रहेछ। अब अलिकति अगाडि जाउँ भने कुशनाभ, यो हाम्रो विश्वामित्रको चाहिने धेरै कुराहरू आउँछन्, त्यसमध्येमा पहिला कुशिक ऋषिले को कुरा पनि आउँछ। त्योभन्दा पनि अगाडि यो सृष्टि भनेको जहिले पनि सत्य, त्रेता, द्वापर युग आदि चाहिने कलियुग आदि हुँदै हुँदै गएपछि सृष्टि एकचोटि संहार गर्ने क्रममा संहार भएपछि सबै केही पनि शून्य हुन्छ। फेरि ब्रह्माजीले नै सृष्टि गर्नुहुन्छ। हाम्रो सनातन धर्मको रुल त्यही छ। सृष्टि गर्दाखेरि पर्वत आदिको सृष्टि गर्दाखेरि ब्रह्माजीलाई पूर्व स्मृति भएन। पूर्व स्मृति नभएपछि के गर्ने, स्मृति हुनलाई पनि एउटा राम्रो ठाउँमा सोच्नु पर्ने रहेछ भनेर उहाँ घुम्दै जाँदाखेरि के भन्दा यही लीलावती र कौशिकको सङ्गम जहाँ हामी दुम्जा भन्छौँ, कुशेश्वर भन्छौँ, त्यहाँ गएर त्यहाँनिर ब्रह्माजी त्यहाँ त्यति बेला कुशै कुशको घारी रहेछ। त्यही कुशको आसन बनाएर त्यहाँ बसेर शिवजीको तपस्या गर्दाखेरि शिवजीले कुशको टुप्पोको रूपमा आफै प्रकट हुनुभएको। यी 64 ज्योतिर्लिङ्गहरू कसैले थापना गरे होइनन्, दुई प्रकारका छन्। एउटा आफै उत्पन्न हुने, एउटा कुनै भक्तले कुनै चिज राखेर त्यसमा प्रार्थना गर्दा शिवजी प्रकट हुने ज्योति रूपमा, त्यसलाई मात्रै हामीले ज्योतिर्लिङ्ग भन्छौँ। हामीले थापना गरेकोमा हुँदैन। त्यस कारणले जे जति पाँच मुख देखिन्छ यिनीहरू पछि बनाएर थापना गरेका हुन्। शिवजीको चाहिँ निराकार रूप जुन ज्योतिर्लिङ्ग हो, त्यो ज्योतिर्लिङ्ग नै पछि गएर कालान्तरमा पाषाण ढुङ्गा जस्तो हुन जाने मात्र हो। यी चाहिँ कसैले थापना गरेको होइन, स्वयं आफू प्रकट हुनुभएको त्यस्तो चाहिँ लिङ्ग भएको हुनाले त्यहाँ कुशेश्वर पनि ज्योतिमा कुशको टुप्पामा प्रकट हुनुभयो र ब्रह्माजीले कुशेश्वरको नमस्कार, कुशेश्वरलाई नमस्कार भनेर चाहिँ प्रणाम गर्नुभएको कारणले गर्दा र पूजा गर्नुभएको कारणले गर्दा त्यो ज्योतिर्लिङ्गको नाउँ कुशेश्वर रहनको गएको हो भन्ने कुरा हिमवत खण्ड, स्कन्द पुराणको हिमवत खण्डमा हामीले पाउँछौँ। र त्यही ठाउँमा अनिखेरि शिवजीले चाहिने अब ज्ञानको दातामा हाम्रो उसमा अनेक देव देवताहरू छन्, त्यसमा ज्ञानको निमित्त शिवजीकै ध्यान गर्नु भन्ने छ क्या। त्यस कारण ज्ञान प्राप्त भएर अनिखेरि मात्रै अरू सृष्टिमा अगाडि बढ्नुभयो। ब्रह्माजी एउटा खण्ड गयो, सृष्टितिर लाग्नुभयो। यतातिर कुशिक ऋषिले पनि आएर चाहिँ तपस्या गर्ने ठाउँ भनेको तपस्या गर्नलाई पनि दुई चारवटा कुरा चाहिँदो रहेछ। एउटा स्थान शुद्धि भन्छ, एउटा मन हृदय शुद्धि हुनु पर्यो होइन, मन्त्र शुद्धि हुनु पर्यो, द्रव्य शुद्धि आदिहरू कुराहरू छन्। त्यसै कारण यी सबै कुरा मिलाउनु पर्ने भयो हुनाले कुशेश्वरको जुन स्थान छ त्यहाँ गएर कुशिक ऋषिले पनि तपस्या गर्नुभएको हुनाले उहाँको नाउँ पनि चलेको छ। त्यसै अवस्थामा एउटा के आउँछ भने सतीदेवीले पार्वती के सतीदेवीको आफ्नो शरीर त्याग गरेपछि कहाँ जन्म लिन जानुभयो? हिमालय पर्वतमा, होइन त? यो त हामीले स्वस्थानीले पनि थाहा पाएको कुरो। अब तर छिटी भएर आएपछि श्रीमती श्रीमान पाउँ भन्ने जुन केटीहरूको पनि मनमा पर्ने भने चाहिँ पार्वतीले पनि कसलाई श्रीमान खोज्ने भन्दा त मलाई त शिवजी नै चाहिन्छ भनेर उहाँले चाहिँ जुन तपस्या गर्नुभएको हो। यिनै कौशिक अहिले जो हामी कोशी भनेर भन्छौँ नि, यहीँ बसेर उहाँले 5 वर्ष त्यहाँ बसेर तपस्या गर्नुभएछ। 5 वर्ष गरिसकेपछि तपस्या गर्दाखेरि यज्ञ आगो पनि बालेर होम पनि गरेको र घामको पनि उभा हुनाले चाहिँ शरीरबाट पसिना जुन आयो त्यो पसिना नै आखिर सुन जस्तो टल्ल टल्केर बगेको हुनाले सुना कोशी अथवा स्वर्ण कौशिकी, संस्कृत भाषामा भन्दाखेरि स्वर्ण कौशिकी भनेर भनियो भन्छन्। जम्मा 7 ठाउँमा बसेर उहाँले तपस्या गर्नुभएको छ। अनिखेरि मात्र राम्रो श्रीमान पाउनलाई त्यसै हुँदो रहन्छ, राम्रो श्रीमान पाउनुको निमित्त तप गर्नुपर्छ भनेर देखाउनु भएको छ। त्यसै अवस्थामा त्यहाँ तपस्या गरेर जब तपस्या गर्ने एउटा नियम हुन्छ, तपस्या गर्दा हठ गरेर जेपाई गरेर हुँदैन, नियमअनुसार व्रत दान धर्म गरिसकेपछि तपस्या गरेपछि पूर्ण पात्र दान गर्ने, गोदान गर्नुपर्ने, बाहुन एउटा खोज्दाखेरि कसलाई भने कुशिक ऋषि त्यहाँ बसेर चाहिँ नि तपस्या गरेर भएको देखेर पार्वतीले बोलाउनु भएछ र मेरो यो व्रत प्रतिष्ठा गर्न पर्यो, तपाईँले गोदान पूर्ण पात्र लिइदिन पर्यो भन्दाखेरि चाहिँ नि ठिक छ म लिइदिन्छु, तर मलाई यहाँ नुहाउने ठाउँको राम्रो व्यवस्था हुनु पर्यो भन्नुभएको हुनाले पार्वतीले नै दुर्गाको रूप अष्टभुजा हरितवर्ण भनिन्छ। अन्त अन्त दुर्गालाई रक्तवर्ण भनेर मानिन्छ भने यहाँ हरितवर्ण, हरियो वर्ण भएकी, आठ भुजा भएकी, आठ हात भएकी भएर यसरी प्रकट हुनुभयो र आफ्नै पाउबाटको औँलाबाट चाहिँ पानी बगाइदिनु भयो। त्यही पानीमा नुहाएर अनि गोदानहरू इत्यादि पार्वतीको लिनुभएको भन्ने कुराको वर्णन हामी हिमवत खण्डमा पाउँछौँ। र अहिले तपाईँ हामीले चाहिने गयौँ उहाँ भनेदेखि दुर्गाको मूर्ति दर्शन गर्न पनि पाइन्छ, किनभने यो दुर्गा कालान्तरमा त्यही मूर्ति त होइन, अहिले हामीले त्यसैले आधार गरेर स्थापना गरेका हौँ। तर अहिले दुर्गाको मूर्ति त्यहाँ पारिपट्टि पाइन्छ। गोडाबाटै शास्त्रमा उल्लेख भए अनुसारको मूर्ति चाहिँ त्यहाँ स्थापना भइसकेको छ। यस कारणले यदि हामीलाई दसैँको प्रति राम्रो सद्भाव छ, विश्वास छ भने दसैँ मान्ने मान्छेले एकचोटि गएर दसैँको नवरात्रिभरमा दुर्गाको दर्शन गर्नु, साक्षात् दुर्गाको दर्शन गर्नु अति शुभदायक हुन्छ। यसरी त्यहाँ दुर्गा प्रकट हुनुभएको एउटा कथा छ भने अर्को कथा अघि मैले भनिहालेँ, शुम्भ निशुम्भलाई चाहिने बस अब उद्घाटन गर्नु तर यिनका राक्षसहरूलाई संहार गर्नुको निमित्त माता पार्वतीले दुर्गा रूप लिनुभएको, यिनीहरूको अत्याचार सुनेर, देवताहरूबाट अत्याचारको विषयलाई सुनेर दुर्गाले चाहिने आफ्नो प्रकट रूप त्यहाँ बनाउनु भयो र एउटा रूपले चाहिने काली भएर बस्नुभयो, यो चण्डीमा आउँछ, अर्को रूपले दुर्गा हुनुभयो र यिनीहरूलाई संहार गरिदिनु भयो भनेर जुन कथामा पढिन्छ त्यो ठाउँ हो दुम्जाको पारीपट्टि, जहाँ हामी अहिले दुर्गा तीर्थ भन्छौँ। हेर्नुहोस् है, त्यहाँ एउटा प्रमाण के छ भने चित्रकूट पर्वत, हेमकूट पर्वत र कामकूट पर्वत भनेर भनिन्छ। चित्रकूट पर्वत चाहिँ धिम्जालाई भनिन्छ, कामकूट पर्वत भनेर चाहिँ त्यो उसलाई भनिन्छ चाहिँ तिमाल भन्छन्, तपाईँहरूलाई थाहै होला तिमालको चाहिँ प्रसिद्ध ऊ छ त्यहाँ। अनि अर्को चाहिँ चापाडी भन्ने ठाउँ छ, त्यसलाई चित्रकूट पर्वत यस्तै भन्दा चाहिँ हेमकूट, चित्रकूट र चाहिँ कामकूट पर्वतको नामले त्यहाँ त्रिकूट पर्वतको नामले प्रसिद्ध छ। यसरी भगवान शिवले आफ्ना भक्तहरूलाई दर्शन दिनको निमित्त स्वयं आफू ज्योतिर्लिङ्ग रूपमा प्रकट हुनुभएको ज्योतिर्लिङ्ग मध्ये एक नम्बर पहिलो लिङ्ग हो कुशेश्वर। दोस्रो लिङ्ग भनिन्छ हामीले जहाँ दोलखा भीमसेन भन्छौँ भीमेश्वर, त्यहाँ भीमेश्वरको पूजा हुँदा तीन रूपमा पूजा हुन्छ, भीमसेनको, नारायणको र शिवजीको। यहाँहरूलाई थाहै होला है, दिनमै तीन रूपको पूजा हुन्छ त्यहाँ। एक रूपमा चाहिने बलि पनि चढ्छ, अरूमा चढ्दैन। यसै गरी नेपालको 64 ज्योतिर्लिङ्गमा चाहिँ 64 ठाउँमा 1 नम्बर कुशेश्वर, 2 नम्बर भीमेश्वर, 3 नम्बर काफीश्वर भनेको 12 विषय, 12 विषयमा।
ए 12 विषय
4 नम्बर चाहिँ कश्यपेश्वर भनेको मण्डनमा, देउपुर मण्डनमा।
देउपुर मण्डन। ए हजुर।
5 नम्बर चाहिँ तपाईँको स्फटिकेश्वर भनेको फटकशिला है, फटकशिलामा।
फटकशिला हजुर।
6 नम्बरमा पर्छ के त भने चण्डेश्वर भनेको बनेपामा।
बनेपा।
सातौँमा पर्छ चाहिँ को त भने धनेश्वर, जहाँ चाहिँ हामी पनौतीको जाने बाटोमा धनेश्वर छैन, उहाँ धनेश्वर।
हजुर हजुर।
आठौँमा पर्नुहुन्छ को त भनेदेखि विकटेश्वर, साँगामा, साँगामा यता जाँदै अनिखेरि पनौतीको इन्द्रेश्वर पनि हुनुहुन्छ।
ए
त्यहाँबाट गएर चाहिँ उहाँ के अरे खलाती भनेर भन्छ नि, पनौतीबाट अलिकति उता चाहिने भालेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ। यो अहिले जुन चन्द्रागिरीको भालेश्वरलाई त्यो त्यहाँ पनि पहिले भालेश्वर के भन्नु अर्कै उयो गरेको छ, वास्तवमा तीर्थ पनि हामीले मान्छौँ क्या, तीर्थ पनि चाहिन्छ, त्यो तीर्थसहितको भालेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ।
बालेश्वर हो। ए ए
यसै गरेर त्यहाँ भालेश्वर हुनुभयो। त्यहाँबाट आएर त्यहाँनिर यहाँ त ललितपुरपट्टि जाने लाग्नुपर्छ हामी। गुप्तेश्वर, तिलेश्वर, कालेश्वर, रामेश्वर, नटारम्बेश्वर ललितपुर जिल्लामा पर्ने। हेर्नुहोस्, भृङ्गारेश्वर, त्रिलिङ्गेश्वर, कुपेटेश्वर, सर्वेश्वर, कुमेश्वर चाहिँ पर्नु हुन 64मा एकै ठाउँमा हुनुहुन्छ। ती भित्रको ठुलो लिङ्गलाई सर्वेश्वर भनिन्छ।
भनेपछि 64 ज्योतिर्लिङ्ग सबै नेपालमै छन्,
सबै नेपालका 10 जिल्लामा,
10 जिल्लामा। काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, काभ्रे,
ललितपुर, भक्तपुर, अनि सिन्धुपाल्चोक, काभ्रे होइन, अनिखेरि त्यहाँदेखि सिन्धुली पनि पर्यो नि है, दोलखा, सिन्धुली पनि दोलखा पर्यो, नुवाकोट पर्यो, धादिङ पर्यो,
सिन्धुली हो, दोलखा, हजुर। ए
गरेर 10 जिल्लामा हुनुहुन्छ।
भनेपछि यसको प्रचार प्रसार यहीँका भक्तहरू पनि अब जसरी हामी तीर्थ जाने भनेर भारत जान कुद्छौँ, एउटा जुन रूपमा हाम्रो भारत जाने एउटा लहर छ नि त, तर यी नेपालको यसको अब हजुरहरू जस्तो व्यक्तिहरूले हुन त आफ्नो तर्फबाट गरिरहनु भयो होला, राज्य स्तरलाई कोही धर्माचारी, कोही हाम्रा पीठाधीश मठाधीश गुरुदेवहरूलाई पनि यी किसिमका उजागर गर्नलाई कतिको प्रयत्न गरिरहनु भएको छ हजुरहरूले?
अब मैले त सकेसम्म प्रयत्न गरेको भनिहालेँ नि। पहिले त यो 3 वर्ष लगाएर यो सिद्ध्याएर पशुपतिमा बसेर यसको उद्घाटन गरियो, कुरा भन्दा उद्घाटन समापन गरियो, उद्घाटन समापन गरियो। समापन गर्दाखेरि 3वटा कुराहरू मैले चाहिँ लिएँ। एउटा कुरा के त भने त्यहाँको स्थानीय फोटोहरू अहिले कस्तो छ त, यो त युग सत्ययुगदेखिका कुराहरू छन्, त्रेता द्वापर युगदेखिका अहिले छन् कि छैन त भगवान् होइन त भन्दाखेरि त्यहाँ कस्तो छ अहिले भनेर एउटा फोटो चाहिने दर्शकहरूलाई देखाइदिने। अर्को कुराको हामीले टेलिभिजनबाट त्यो चक्काहरू छन् मसँग, त्यहाँ बसेर हामीले एक आवृत्ति रुद्री पनि गर्ने गरेर त्यहाँ जुन भजन कीर्तन गरेको त्यो चक्का तपाईँहरू चाहिन्छ भने मेरो त्यहाँ चक्का एउटा पनि तयार गरिदिएको छ।
ए
अर्को कुरो मैले त्यहाँनिर के गरेँ त भनेदेखि किताबै लेखिदिनु पऱ्यो नि। त्यो मैले घुम्नुभन्दा एक दुईजना अगाडि एक दुईजना लेखकले लेख्नु भएको छ, तर ठाउँमा नपुगेकन सुन्या भरमा चाहिँ पनि घरिया त कोही ठाउँमा पुग्यो, तर मैले चाहिँ ठाउँमै पुगेर त्यहाँका मान्छेहरू सोधेर गएर केही फरक पऱ्यो हुनाले
64 ज्योतिर्लिङ्ग सबै घुम्नु भएको छ हजुरले?
मैले घुमेको।
ए सबै कति वर्ष लाग्यो?
मैले भने नि हजुर जम्मा 3 वर्ष लगाइयो।
3 वर्षमा सबै घुम्नु।
3 वर्ष त लाग्दैन थियो। किन लगाइयो भनेदेखि हामीले यो अस्तहरू छ नि, शुक्र अस्त, गुरु अस्त अझ नहुने बेला जुन जुन हुँदैन शास्त्रमा भनेको थियो त्यो बेला हामी घुमेनौँ।
ए हजुर। मलाई एउटा सानो जिज्ञासा आयो, जसरी यो हजुरले कुशेश्वरदेखि 64 ज्योतिर्लिङ्ग जुन घुम्नुभयो नि, घुम्दाखेरि यी बाहिरी रूपमा हजुरले उजागर गर्ने, प्रचार गर्ने एउटा आफ्नो स्वधर्म त गरिरहनु भएछ, तर हजुर आफू पनि एउटा साधक हुनुहुन्छ नि, हजुर आफूले चाहिँ ती ठाउँमा जाँदा, साधना गर्दा, ध्यान गर्दा, तप गर्दा आफ्नो पनि रूपान्तरण अलिकति जागरण कस्तो कस्तो अनुभूति पाउनुभयो?
हजुर हो। अब तपाईँहरूलाई प्रत्यक्ष प्रमाण पहिलो नम्बर, म अहिले 84बाट 6औँ खुड्केला, 6 खुड्केला पनि जम्मा 12 खुड्केलाको एक वर्ष हुन्छ होइन त।
हजुर।
म छैटौँ खुड्केलामा उक्लिसकेँ होइन त। तर पनि मेरो शरीरको तपाईँले रूप देख्न सक्नुहुन्छ होइन। अर्को त्यो पनि एउटा यही साधनाको फल हो, निरोगी हुनु होइन त, आफ्नो चाहिने भगवान्प्रति श्रद्धा भाव हुनु। अनि एउटा कुरो अरू के पनि भने जुनसुकै कार्यक्रमहरू मैले बोलेपछि अहिलेसम्म असफल भएको छैन, त्यसको प्रमाण यी मेरा हाम्रा यहाँ गणेशका भक्तजनहरू सबै हुनुहुन्छ। जुनसुकै कार्यक्रम गर्दाखेरि जब यो काम गर्ने भनेर मैले बोल्छु त्यो आजसम्म सानो ठुलो 1000 रुपियाँदेखि लिएर लाखौँ लाख पर्ने कामहरूलाई पनि अहिलेसम्म चाहिने जुन हो फेल भएको इतिहास छैन।
भनेपछि हजुरको माध्यमबाट भगवान् शिवजी स्वयं बोलिरहनु भएको छ।
अब मैले चाहिन्छ साँच्चै भनौँ भनेदेखि तपाईँलाई एउटा कुरा गरिदिउँ म। शिवजीका भक्तहरूले शिवका 4वटा 5वटा कुराहरूलाई जुन अहिले हामीले कोटेश्वरबाट चलाइराखेका छौँ, किनभने म अहिले कोटेश्वरमा छु। अब हाम्रो एउटा परम्परामा के भने पहिले नेपाल गरिब पनि थियो होइन, यातायातको सुविधा पनि थिएन, काम चलाउ सरकार भने चाहिँ पूजाआजा गर्ने पनि काम चलाउ मात्रै थियो क्या होइन त। त्यसै कारणले गर्दाखेरि पूजाहरूलाई पनि शिवको बारेमा सबै थाहा नभएको पनि हुने भए हुनाले मैले अहिले हामी गरेर अरूलाई भन्ने नै होइन, हामी गरेर देखाउने खाले, अरूलाई गर भन्ने मात्र होइन होइन। त्यस कारणले हामीले के गर्छौँ भने शिवका भक्तहरूले पहिलो मान्नुपर्ने वर्षको अगाडि चाहिँ सुरु हुँदाखेरि के हुन्छ, वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीया भन्छन्। त्यो दिन गरेको के भने अब आजबाट तपाईँ कहाँ आउने होइन म, ल जा तपाईँ कहाँ आउँदा आउँदै यो ढोकाभित्र पस्दिनँ, मलाई मानसरोवर नपठाएसम्म म ढोकाभित्र पस्दिनँ, कुनै कार्य पनि गर्दिनँ, म राँगेर सुत्छु भने मलाई अरू सोध्नेलाई पनि त्यसै भने मैले। नभए 15 दिनमा मलाई एउटा फोन आयो, गुरु जाने कैलाश जाने होइन भनेर। कैलाश जानु पाए किन जाने, मेरो यस्तै स्वर होइन। अनि लाइसेन्सहरू के अरे छ कि छैन भने छ मैले भनेर भने पठाइदिनु पऱ्यो। के गर्नु पर्दैन, लुगाहरू मात्रै उगाउनुहोस् भने एउटा ट्राभलले मलाई चाहिने बोलाएर चाहिने त्यो गुजरातकाहरू आउने रहेछन्, तिनीहरू साथमा म कैलाश गएँ, जान पाएँ। त्यति बेला के पर्यो भने गुजरातकाहरूले जान भनेर एउटा अब कैलाश जानु पर्ने, नफर्कनु पनि सकिनु हुँदो रहेछ होइन, सबै राम्रो व्यवसाय गुरुहरू लिएर जाने रहेछ। अब शिवजीले त्यही उनीहरूको गुरु कुराकानी भएर यहाँ ट्राभलमा ठिक भएपछि गुरुलाई बिरामी भएछन्।
म जान सक्दिनँ, कार्यक्रम क्यान्सल गर भनेछन्। अब क्यान्सल गर्दाखेरि हाम्रो ट्राभललाई त नोक्सान पर्यो। के कारणले भने सोधेछ उसले, सोधेपछि उनीहरूले भने नि आफ्नो कारण भनेपछि नेपालका कुनै गुरु भए हुन्छ, राम्रो गुरु पाए हुन्छ भने उनले खोजी गर्छन्, कसलाई सोधे नाम लिने भएन, त्यो सोधे मान्छेले मेरो नाउँ लिँदैछन् पहिला। अनि ट्राभलले मलाई सम्पर्क राख्यो। अब यहाँ के पर्यो भने म गइदिएको खण्डमा ट्राभलको व्यापार चल्यो, त्यस कारणले ट्राभलले मलाई मान्नु पऱ्यो, मैले पैसै तिर्नु परेन होइन, किन उसको त व्यापार चल्यो नि। अब मेरो कारणले गर्दाखेरि ब्रिफिङ गर्ने गुजरातीहरूलाई उनीहरूले मेरो लागि पैसा तिर्नु पनि परेन, ट्राभलले लग्यो भन्दाखेरि मेरो लागि त मलाई पठाउने त को हुनुभयो भने पशुपति नै हुनुभयो होइन त।
साक्षात
मैले पैसा दिनु पनि परेन, त्यति बेला 1,05,000 थियो, पैसा तिरेर जानु खोज्दा पाइनँ मैले। पछि शिवजीले पठाउँदाखेरि त्यो गयो भने मानसरोवर पुर्दा त मैले जुन शिवजीको ध्यान गर्दै गएको थिएँ साक्षात् दर्शन पनि पाएँ है, पाइँदो रहेछ शिवजीको भन्ने कुरो मलाई अनुभव भएको छ। र यस किसिमबाट शिवको भक्तहरूले वास्तवमा अहिले कलियुगमा पनि शिवको एउटा अर्को नाउँ छ, धेरै नाउँमध्ये आशुतोष भन्ने एउटा नाउँ सुनेको छ।
आशुतोष, आशुतोष खुसी हुने
आशुतोष भनेको चाँडै खुसी हुने। यसै कारण यदि हामी सनातन धर्म चाँडै खुसी हुने देवता चाहिन्छ भने शिवजीको भक्ति गर्नुपर्छ। शिवजी चाँडै खुसी हुनुहुन्छ, प्रमाणमय छु। अहिले पनि दर्शन पाइन्छ, कुरा भन्दा भने साक्षात् दर्शन पाइन्छ शिवजीको। तर के चाहियो भने धर्म भाव चाहियो नि। म त्यति बेला जाँदाखेरि पनि अन्त मैले कुरा गरेको थिइनँ, त्यो चाइनिज उसको चाइनिज जीपमा 3जना मात्रै बिचमा राख्दो रहेछ, 2जना गुरुराजका श्रीमान श्रीमती थिए, म एकजना थिएँ। बस मैले शिवजीका स्तोत्रहरू आफूलाई आउने मात्रै गर्दै गर्दै शिवजीलाई ध्यान गर्दै गएको हुनाले मानसरोवर पुग्ने बेला मैले दर्शन पाएँ। अब त्यो त आफ्नो भाव पनि हुन्छ, हो कि होइन? अब यसै गरेर हामीले शिवका भक्तहरूले वैशाख महिनामा एउटा अक्षय तृतीयाको दिनमा शिव पार्वती विवाहको महोत्सव मनाउने। अब त्यसपछि आउँछ के आउँछ, श्रावण महिना होइन त, अहिले पनि श्रावण महिना यो हामीले पनि कोटेश्वरमा चाहिँ अस्ति यहाँ बागमतीमा चाहिँ रुद्रधाराबाट ल्याउने गरेको थियो, त्यहाँ भल मिस्यो भनेर गोदावरी गएर ल्यायौँ हामीले।
अहिले चलिरहेछ।
यहाँबाट चाहिँ अस्तिको मात्रै सोमबार, यो 28 सोमबार हामीले महादेवलाई चाहिँ जल चढायौँ। अब हामी फेरि के गर्छौँ भनेदेखि अब त्रिपुरोत्सव भनेको कार्तिक शुक्ल पूर्णिमाको दिन हाम्रो स्वस्थानीमा पनि त्रिपुर दहन गरेको आउँछ नि, त्यो त्रिपुर दहन गरेको दिनमा चाहिँ 720वटा दियो बाल्नुपर्छ, जोरबत्ती होइन, दियो नै। 720वटा दियो बालेर जसले चाहिँ शिवजीको आरती गर्छ त्योदेखि खुसी हुनुहुन्छ भगवान् शिवजी, र त्यो दियोको ज्योति देख्ने किरा फट्याङ्ग्रासम्म पनि तर्छन्, मोक्ष हुन्छन् भनेर शिवजीले वरदान दिनुभएको छ। त्यस कारणले शिवका भक्तहरूले त्यो कार्तिक शुक्ल पूर्णिमाको दिनमा त्रिपुरोत्सव पनि मनाउन जान्नुपर्छ, जुन कुराहरू हाम्रो कोटेश्वर महास्थानमा अहिले पनि भएको छ।
जस्तो गुरुदेव एउटा मलाई जिज्ञासा आयो, जुन रूपमा हाम्रो यत्रो 64 ज्योतिर्लिङ्ग जस्तो चार धाम सबै चिजहरू अहिले जस्तो अयोध्याको कुरा पनि सबै नेपालमै छ, अब खोज्दै जाँदाखेरि त सबै चिज नेपालमै आउँछ होइन।
हजुर।
तर हामी जुन नेपालमा जसले यो धर्मको प्रचार गर्नुहुन्छ, जसले चाहिँ अलि यसको आगे लागिरहनु भएको छ नि, यी कुराहरूबाट चाहिँ अलिकति यो दुना टपरी लिने एउटा कर्मकाण्ड गर्ने कुरा मात्रै गरियो, अलिकति यसको ज्ञानको यसको भक्ति भावको प्रचार भएन भन्ने पनि धेरैको जिज्ञासा छ नि।
अब यहाँ कुरा सुन न, जस्तो मैले तपाईँलाई अहिले भने मेरो बाघै अनुसार म कर्मकाण्ड गर्दिनँ, मलाई दुना टपरी पनि तपाईँहरूले गर्नु मिल्दैन होइन त। तर म जस्तोको मान्छेको मान्यतै छैन यहाँ। एउटा हामी के भन्छौँ भने कलियुगको धर्म पनि हो। अब तपाईँ यहाँ जानुहोस् भने त कहिलेकाहीँ हामी राजनीति गर्दैनौँ तापनि राजनीतिको असर त हामीलाई नि पर्छ नि, पर्दैन त, पर्छ कि पर्दैन?
यही देशमा छौँ, पर्छ।
यही देशमा छौँ। हेर्नुहोस्, धर्म अर्थ काम मोक्ष चारवटा कुरामा राजनीतिले नछोको त्यो देशै हुँदैन होइन त। भने अब यहाँ हेर्नुहोस्, जहिले पनि जुनसुकै काममा चाहिँ नि हामीलाई खुसी हुनुपर्छ, लोकतन्त्र ल्यायो भनेर होइन, अहिले पनि कराउँदैछन्। खोइ त्यो साधारण मान्छेले पाछन् लोकको भनेको जस्तो तपाईँ जेलमा हेर्न जानुहोस् त निरापराधी परेका छन्, जसले पाठेको चाहिने उलिएको छ त्यसले चाहिने जे गरे पनि भएको छ, यसलाई लोकतन्त्र भनिराखेका छन्, हो कि होइन? अब संस्कृति मन्त्रालयमा चाहिने बजेट खर्च गरिराखेका छन्, उनीहरूका पार्टीका मान्छे राख्छन्, हामी देउतै नमान्ने भन्ने संस्कृति मन्त्रालयमा पशुपतिमा लगेर चाहिने जुन हो यो उसले राज्यले चाहिने मान्छे गर्ने। अहिले त देशको साथ यही नै छ, हो कि होइन? अब यो पनि एउटा हामी के भन्न चुप लाग्छ, यो कलियुग हो, पाप नबढिकन नाश हुँदैन, नाश नभए सत्ययुग आउँदैन। कुरा भन्नु भएन के, जसले धर्ममा विकृति ल्याउँछ तिनीहरूलाई नै माथिको उसमा दिएको हुन्छ। के त्यो चाहिँ संस्कृति मन्त्रालयमा चाहिँ पार्टीको मान्छे राख्ने हो? त्यसमाथि पनि जुन पार्टी हामी देउतै मान्दैन भन्छन् तिनीहरूले बस्ने हो? तर खै त को बोल्ने छ यहाँ? धेरै जस्तो बिगार्ने बाहुनै छ भन्छन्, हो भने अब के भन्ने होइन त। त हामी चाहिँ के गर्छौँ भने अब जो जसले तपाईँले गरेको कर्मको फल तपाईँले भोग्नुहुन्छ, मैले गरेको मैले फल्छु, तर समाज राम्रो होस् भन्ने हाम्रो धारणा छ। सबैको सद्बुद्धि आओस्। हाम्रो नेपाल भनेको विश्वमा एक त्यस्तो देश हो जुन देशले चाहिने संसारलाई चाहिने ज्ञान दिन सक्छ, जुन देशले चाहिने संसारलाई सद्गतिको बाटो देखाउन सक्छ, जुन देशले चाहिने ईश्वरसँग प्राप्त गर्न सक्छ, त्यो हात दिन सक्ने देश भनेको हाम्रो नेपाल हो। त्यसै कारण नेपालले चाहिने अमेरिका जस्तो हुन खोज्ने, युरोप जस्तो हिँड्न खोज्ने, यस्तो कुनै अरू देश जस्तो हुन खोज्ने होइन। उनीहरूको दाँजो जानुपर्ने, पछि लाग्ने होइन। हामीले अरूलाई बाटो देखाउनु पर्ने। अब अफसोसको कुरा के भने अर्काको पछि लागेको छ। अब हेर्नुहोस् न अहिले यी आमा वर्ग, दिदीबहिनी वर्ग नै हाम्रो नेपालको चाहिने ड्रेसलाई छोडेर चाहिने विदेशीको पछि लागेका छन् कि छैनन्? अहिले छोराछोरीलाई कन्ट्रोल गर्न सकिँदैन भएर आएको आयो नि। यो के त भने देशको राजनीतिको प्रभाव पनि हो भने नि होइन त, सबै कलियुगको पनि हो, देशको राजनीतिको प्रभाव पनि हो। यहाँ अहिले चाहिँ जो छाडा छ त्यसैले चाहिँ नाम चलाइरहेछ।
अनि धर्ममा जो धर्मको जसले धर्म बुझ्नु भएको छ उहाँहरूले पनि यो किसिमको ऐक्यबद्धता, यो किसिमको ज्ञान, उहाँहरू पनि एक किसिमको आज कमाउने ल्याउने खाने, अब घर बङ्गला आफ्नो छोराछोरी पनि गुरुकुलमा नपठाउने अनि विदेशतिरै लाने त्यो कुरा भइरहेको छ नि त।
अब तिनीहरूलाई धर्म बुझेको भन्न चाहिँ अहिले मिलेन। किनभने के उनीहरूले के बुझेको भने कमाइ गरेर खाना लाउनु बुझेको मात्रै भन्नु पर्यो। त्यो एउटा माध्यम लिइदिए, दूषित गराए होइन। कमाउन त अरू माध्यमबाट कमाउनु पनि हुने थियो, तर उनीहरूलाई सजिलो लाग्यो यो माध्यमबाट कमाउन लाग्यो। त्यस कारणले उनीहरूलाई धार्मिक भन्न मिल्दैन। हाम्रो दृष्टिले हामी धार्मिक भन्दैनौँ। जसले धर्म कुनै पनि कर्म गर्दाखेरि त्यसको नियम हुन्छ होइन, त्यो नियम पालन नगरिकन नियमभन्दा बाहिर गयो भने तपाईँले रेल देख्नु भएको छ होइन, रेल चाहिँ लिगमा नगइकन अन्त गयो भने के हुन्छ?
दुर्घटना
हो, जुनसुकै कर्म गर्दाखेरि पनि त्यसलाई शास्त्रले बताएको नियमलाई छोड्यो भने त्यसले उल्टो दुर्घटना पार्छ, त्यसले राम्रो गर्दैन। यस कारणले धर्मका विरुद्ध जानेहरू, नियमका विरुद्ध जानेहरू, धर्मशास्त्रभन्दा बाहिर गएर देखाउनेहरू उनीहरूले एउटा पेसा गरेर कमाउँछन्। अहिले उनीहरूदेखि सबैजना खुसी पनि हुन्छन्। यो कलियुग पनि हो। कलियुगले त्यही कलियुगको हामीले हेर्नुहोस्, मैले केटीकेटीमा कलियुगको महिमा पढ्दाखेरि यो त हुँदैन होला भन्ठान्थेँ। जस्तो कि म बागमतीमा ठाउँ ठाउँमा गएर चाहिने खुब चाहिने हेर्थेँ, चन्द्रमाको किरण पानीमा परेर पानीबाट मुनतिर तपाईँको बालुमा पर्दाखेरि बालुवा टल्केको हेर्दा हेरिरहँ जस्तो लाग्थ्यो गर्मी महिनामा। हेर्नुहोस्, अब अहिले खोलाको तिरमा उभिन नहुने बनायो भने त। बागमतीको कहाँसम्म नेपालको कस्तो छ भने बागमती विकास भनेर समिति बनाएको छ, बजेट सिद्ध्याएको छ, सालको एक दुईचोटि प्लास्टिक फाल्या भरमा बागमती सुधार भनेर खाइरहेछ पैसा।
प्रचार गर्ने, फोटो खिच्ने अहिले त्यही त छ नि।
त्यो बागमतीको किनारामा जुन बाटो बनेको मुनतिर ढलहरू छ त बागमती नमिसाइ लान सकिन्न, त्यतापट्टि वास्तै छैन। हेर्नुहोस् त, ओहो त्यहाँ जहाँ जाऊ अहिले त बजेटै आउँदो रहेछ चाहिने। त्यो के मालपोतमा जाँदाखेरि पनि कर तिर्नु पर्दछ बागमती विकासको भनेर। अनि गरेको काम के दिएछ त भने त्यही प्लास्टिक वर्षको दुईचोटि प्लास्टिक टिप्या भएले खत्तम।
अब यस्तो तीर्थ भारतले पाउँदाखेरि उनीहरूले कोरी बाटी गरेर चिटिक्क गरेर देशी विदेशी पर्यटकहरू लोभ्याउँछन्। हाम्रो नेपालमा हजुरले भने जस्तो मलाई चाहिँ चित्त नबुझेको यो 64 ज्योतिर्लिङ्ग जस्तै चारधामका कुराहरू अहिले पनि उजागर भएका छैनन् क्या। जुन मठाधीश पीठाधीशहरूले त त्यो गर्नुपर्ने हो नि, होइन र?
छैन। अब यहाँ हामीले पढेको क्या, कलियुगमा आएर मठाधीश बन्ने त्यहाँ दूषित ती हुन्छ। कुरा भन्दा भने के यो हाम्रो नेपाल बाबुलाई थाहा छ कि छैन, यो उपत्यकाभित्रको कुरा गरौँ। मठ भनेको शङ्खमूलमा एउटा मठ, एउटा मठ कालोमोचन, तिनवटा मठ छन् कालोमोचनमा, सन्यासीको, उदासीको, वैष्णवको, होइन त। अब अर्को एउटा पनि छ, कानफट्टा पनि छन्, होइन त। अनि त्यहाँ गएर हाम्रो स्वभावको तिनीहरू एउटा मठ, त्यहाँबाट पशुपतिमा राम मन्दिर होइन, भक्तपुरमा जुनसुकै मठमा हेर्न जानुहोस्, अहिले दूषित नभएको त मठै छैन। मैले त कालमतमा यस्तो पनि थाहा पाएँ कि के भने मान्छेहरूलाई आश्रय दिएको भनेर महन्तले त पैसा पो उठाउने रहेछ, अनि त्यो काम नपाएर दिएको भनेर त उसको श्रीमती पो राख्ने रहेछ, अनि फेरि धोती सोती फेरेर कपाल पालेर चाहिँ महात्मा भयो। अनि उसले गएर अफिसका गुठीकाहरूलाई चाहिँ अलिकति खाना दिएपछि राम्रो महात्मा यही हो, नेपालमा अर्को छैन भन्दो रहेछ फेरि अफिसकाले। ल हेर्नुहोस्, अब यी कुराहरूले गर्दाखेरि समाजमा मैले किन चुप लागेको बस्छु, यो कलियुगलाई बढाइराखेका छन् यिनीहरूले। कलियुगमा यस्तै हुन्छ भने ठिकै रहेछ, जहाँ पनि दूषित होइन त, बढ्दो छ बढ्दो छ। जसले फटा कुरा गर्छ त्यो चाहिँ असलमा गनिँदो रहेछ होइन, जसले सत्य कुरा गर्दो रहेछ। पुराण भन्नेमै अहिले हेर्नुहोस् त तपाईँले, भागवतको राम्रो उ नसकिकन पुराण नछोडिकन मूल जुन छ भागवतको चाहिने हो त्यो राम्रो पाठ गर्नेलाई चाहिँ अहिले कसैले पनि लाउँदैनन्। फेरि उहाँले भन्नु होला मैले लाएँ भन्नु होला उहाँ एकजनाले है, कुरा भन्नु भएन नत्र होइन भने धेरै जस्तो चाहिने नाच्ने गाउने भागवतको मुख्य पाठै छैन। देखाएको छ तपाईँले
छैन। भक्तिको त्यो जुन त्यो कृष्णको रामको नाम लिँदा आँसु आउनुपर्ने त्यो छैन, त्यो देखि।
कहाँ हुने? आहा, फेरि हेर्नुहोस् भागवतमा के भनेको छ भने साक्षात् उद्धवलाई कृष्णजीले हेर है, मैले चाहिने अब यो देश छोडेर जाने भए पृथ्वी भए तापनि मेरो शक्ति भागवतमा राखिदिएको छु उद्धव, त्यस कारणले भागवतको अक्षरसमा मेरो शक्ति छ भनेर बताइदिनु भएको छ। र मेरो अनुभवमा अहिले पनि जुन ठाउँमा भागवत भन्दाखेरि मुख्य भागवतको चाहिँ नछुटाइकन भागवत गर्छ, त्यहाँ मान्छेहरू जो जस्तो तरेन भन्छन्, यो अगति पऱ्यो भने सब तरेका छन्, म प्रमाण दिन सक्छु। तर चाहिने त्यस्तो गर्ने मान्छेलाई अरूले लाउँदैनन्। तर भन्यो भने के त्यो नचाहिने ऊ मात्रै गर्ने भने त्यहाँ जहाँ नाच्ने छैन।
यसको नजिकको ज्वलन्त उदाहरण हामी कहाँ हो, अहिले भर्खर तत्काल घटेको कुरा
ल उहाँ काम पनि भयो, सिद्ध भयो भनौँ न।
ए
गुरुले गर्नुभएको भागवत होइन, उहाँ
हो,
हामीले आफूले पाएको।
गुरुले पनि गर्नुभएको भागवत।
त्यहाँ हामीले कसरी थाहा पायौँ भनेदेखि हाम्रो सप्ताहमा एउटा चाहिने सात आँखाले बाँस गाड्ने छ, त्यहाँ प्रेत बस्छ भन्ने छ नि कथामा, चाहिने प्रेत बसेर चाहिने त्यो धुन्धकारी चाहिँ त्यो बाँस चाहिने चिरिँदै गयो भन्ने छ नि होइन।
हजुर हजुर हो हो हो
अब उहाँको पनि चिरियो, मान्नु पऱ्यो कि पऱ्यो नि त।
हो। ए
त्यति बेला बाबाहरू चाहिँ हुन्थेन है, यो त
थिएन,
हाम्रो परिचय थिएन त्यति बेला।
थिएन, यो त वर्षदिनको मात्रै कुरा, फेरि धेरै पुरानो होइन होइन त भने।
बाहिर रहन्छ भन्दै हुनुहुन्थ्यो। ल हजुरको अब हस् गुरुदेव, यसको पनि हाम्रो समयको सीमा हुन्छ होइन आजको, किनभने फेरि फेरि पनि हामी हजुरसँग सत्सङ्ग गर्ने नै गर्छौँ, यो त नित्य निरन्तर चल्नुपर्छ।
हजुर हो,
आजको जुन विषय अहिलेको यो साउनको, आजको भोलि मसान्त छ, आज अघिल्लो दिन साउन महिनामा यो कोटी विनायक मन्दिरमा मैले पनि दर्शन गर्न पाएँ, एउटा माध्यम बनिदिनु भयो पराजुली बुवा।
हजुर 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 हजुर।
हजुर गुरुदेव, यहाँ भक्तजनहरू जो जो बस्नुभएको छ आनन्दपूर्वक सुनिरहनु भएको छ भक्तिभावले, सबैप्रति कृतज्ञता अर्पण गर्दै एउटा अन्तिममा जाँदा जाँदै भगवान् शिवजीको भजन सुनेर हामी यो कार्यक्रम बिट मार्न चाहन्छौँ। अरू केही छ भने गुरुदेवले अन्त्यमा दिव्यपुरीलाई पनि भनिदिन सक्नुहुन्छ।
अझ दिव्यपुरी भन्ने जुन ऊ मैले देखे अनुसारको धेरै जसो धार्मिक कार्यक्रम नै प्रसार गरिराख्नु भएको छ। अब मान्छेलाई आँखाले देख्दाखेरि जति प्रभाव पर्छ, कुरा गरेर त्यति प्रभाव पर्दैन होइन त। मनले देख्नलाई आँखाले देख्नु पर्दो रहेछ, अनि मनले देख्छ। सुनेको भन्नु आँखा र कान दुईटा सब छन्, कानबाट सुनेर थाहा पाउनुभन्दा आँखाले देखेर थाहा पाएको बढी प्रभाव पर्दो रहेछ। यस कारणले आँखैले देखाउने गर्ने काम त यो टेलिभिजनले गर्छ। दिव्यपुरीले त्यो काम गरिराखेको र दिव्यपुरीबाट मैले धार्मिक कार्यक्रम हेरिराखेको हुनाले मेरो मनमा पनि लागेको थियो दिव्यपुरीको एक दिन चाहिँ नि भगवान् शिवजीले पठाइदिनुहोस्, म कहाँ खोज्न जाउँ। अब उनीहरूलाई ल्याएर चाहिँ म चाहिँ कुशेश्वरदेखि लिएर विश्वामित्र गुफा, दुर्गा माताको तीर्थ सबै घुमाएर सबैले देखाउन पाऊँ भनेको थिएँ। आज तपाईँलाई पठाइदिनु भयो, त्यसै कारणले शिवजीलाई पनि म प्रणाम गर्छु। उहाँकै उसले अवश्यमेव तपाईँले आज मात्र नटुङ्ग्याउनु होला, एकचोटि दिन मिलाएर भन्नुहोला, म तपाईँलाई लगेर अहिलेसम्म जान सक्छु, म लगेर सबै घुमाएर यथार्थ कुरो देखाइदिउँला, जसको कारणले सबैले थाहा पाउन्, आफ्नो देशको चाहिने प्रचार पनि हुन्छ, धार्मिक तीर्थस्थलको प्रचार पनि हुन्छ, भक्तजनलाई मद्दत पनि हुनेछ। अस्तु, ओम नमः शिवाय। ठिक भयो। अब हाम्रो ऋषिबाटै चाहिँ पशुपतिको ल।
जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा, जय जय पशुपतिनाथ, जय जय पशुपतिनाथ बाबा की जय भोलेनाथ।
तिम्रै भक्ति जगतका पति हे नाथ पशुपति, माग्दैछु निसदिन तिम्रै भक्ति जगतका पति हे नाथ पशुपति, नष्ट गरिदेऊ कपटो बन्धन, नष्ट गरिदेऊ कपटो बन्धन, डुबिसके प्रभु लौन बचाऊ, डुबिसके प्रभु लौन बचाऊ।
नाथ पशुपति
जय जय पशुपतिनाथ बाबा, जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा, जय जय भोलेनाथ।
नाथ बाबा जय जय भोलेनाथ। भक्तजन, आज हामी भगवान कोटि विनायकको पाउमा बस्न पाएका छौँ। उहाँकै कृपाले गर्दाखेरि अहिलेसम्म यो उमेरमा पनि उहाँको गुणगान गर्न पाउने हामी जुन अवसर पाएका छौँ, हामीले ठानेका छौँ भगवान गणेशकै कृपा प्रसाद हो। अब हामी सबैले जान्नुपर्ने कुरा के छ भने नेपाल एउटा प्रसिद्ध देश हो, जुन देशबाट यो सनातन धर्म मात्रै होइन, सृष्टि पनि यहीँबाट सुरु भएको। र यसमध्येमा शङ्खमूल तीर्थलाई सबैभन्दा बढी महत्त्वपूर्णको मानिएको छ। कारण किनभने तिस्र कोट्योर्ध कोटि छ तीर्थ भन्छ। शङ्खमूलमा 3.5 करोड, हामी 33 कोटी देवता भन्छौँ नि, तर शङ्खमूलमा 33 कोटीबाट पनि अझ अझ 50 चाहिँ बढी छ। 3.5 करोड चाहिँ तीर्थहरू शङ्खमूलमा आएर बस्न आउँछन् भनेर हिमवत खण्डले स्कन्द पुराणले बयान गरेको छ। यसै कारणले गर्दाखेरि नेपालका अरू अरू तीर्थ सबै आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्णका छन् तापनि शङ्खमूल र कोटेश्वर चाहिँ अद्वितीय मानिन्छ, जहाँ कि एकै ठाउँमा एउटा कोटेश्वरको दर्शन गर्दा त्यसले कोटी ईश्वरको दर्शन गर्यो, जहाँ चाहिँ कोटी विनायक, एउटा कोटी विनायकको दर्शन गर्नेले कोटी कोटी विनायकको दर्शन गर्यो, उसको जिन्दगीमा विघ्न बाधा पर्दै पर्दैन भने तिनै कोटी विनायकको हामी पाउमा बसेका छौँ। र अहिलेसम्मको हाम्रो अनुभवमा हामीले मङ्गलबार मङ्गलबार जहिले पनि भजन चलाउने गरेका छौँ। अहिलेसम्म हाम्रो अनुभवमा चाहिँ नि सबैको कल्याण कोटी विनायकले गर्नुभएको छ, होइन त? जसले जसले यहाँ भक्ति गरिरहेका छन् तिनको सबै कल्याण भएकै हामीले देखेका छौँ। र भाग्य हुने मान्छेले मात्रै कोटेश्वरको दर्शन र कोटी विनायकको दर्शन गर्न पाउँछ। यहाँ एउटा अर्को पनि देवीको शक्तिको रूपमा छन्, कोटेश्वरको कोट देवी प्रसिद्ध। अघि भक्तपुर ललितपुर र चाहिँ काठमाडौँको एउटा सङ्गम स्थान चाहिँ मानिएको कोट देवीको मन्दिर पनि पर छ। हजुरहरूलाई लाग्यो भने त्यहाँ सप्त देवी मातृका गणहरू के भनिन्छन् भनेदेखि यो धेरै पुरानो कुरो होइन, हाम्रै जिन्दगीको पालाको कुरामा पाटनका मान्छेहरू यहाँ चाहिँ त्यहाँ खेतीपाती गर्न आउँदाखेरि बिहान सबैले खाएर आउने, दिउँसो 12 बजेपछि घाम भएपछि खेतीमा जाने, त्यसो निदाउन लाग्दाखेरि देवीले भन्नुभयो अरे हामी सप्त मातृका सातवटा देवीहरू दिदीबहिनी हामीले यहाँ गाडिरहेका छौँ, तिमीले उतार भनेर। अनि उसले गाउँलेलाई भनेर चाहिँ खनेर्दाखेरि देखियो र देखेर सातवटै मातृकाहरू त्यसै भए हुनाले त्यहाँ चाहिँ स्थापना गरेको छ, जसलाई कोट देवी भन्छन्। र त्यो ठाउँमा द्वादशादित्य भनी सूर्यको 12वटा नामहरू छन्, 12 जस्तो महिना पछिको एउटा एउटा नाउँ छ। अहिलेको महिनामा सूर्यको नाउँ हो गभस्ती, हरेक महिनामा एउटा नाउँ रहन्छ। ती द्वादशै चाहिँ सूर्यको चाहिने दर्शन त्यहाँ पाइन्छ भनिन्छ। त्यो कोट देवीको दर्शन गर्ने, कोटी विनायकको दर्शन गर्ने, कोटेश्वरको दर्शन गर्नलाई त पूर्वजन्मको भाग्य चाहिन्छ। र पूर्वजन्ममा भाग्य भएकाले शिवजी यिनीहरूलाई देखेर पशुपतिनाथ सधैँ खुसी। यी यति दर्शन यहीँ बसेकाहरू पनि यति विचार नआउनु छ उनीहरूको भाग्यको। यहाँ यति विचार गरेर थाहा भएर यिनीहरूको दर्शन गर्छन् भने पशुपतिनाथले यहीँ बसेर पनि दर्शन दिनुहुन्छ। त्यसलाई पशुपति जाँदाखेरि पनि विघ्न बाधा कहिल्यै पर्दैन भन्ने चाहिँ नि हाम्रो मान्यता छ। अस्तु, ओम गम गणपते नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कोटि विनायकको कोटि विनायकको कोट देवीको
जय जय। जय।
पशुपतिनाथको हर हर महादेव।